नमस्कार, युट्युब च्यानल गुल्मेली अनलाइन टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ आर्यन भण्डारी। आज मैले यहाँहरूलाई एउटा खुसीको खबर लिएर आएको छु, जुन चाहिँ हाम्रो लुम्बिनी क्षेत्रको रहेको छ। यसको चाहिँ आजको शीर्षक छ, हट एयर बेलुन उड्यो लुम्बिनीमा। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा हट एयर बेलुन चाहिँ हिजो शुक्रबारबाट उडाइएको छ। बुद्ध जन्मस्थल लुम्बिनीमा लुम्बिनी क्षेत्रको अवलोकनको लागि हट एयर बेलुनबाट अवलोकन गर्नको लागि हट एयर बेलुनबाट अवलोकन गर्न सकिने कुरा अब जानकारी भएको छ हामीलाई। लुम्बिनीमा सुरु भएको प्रथम बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्टका अवसरमा हट एयर बेलुन परीक्षण स्वरूप उडाइएको हो। हट एयर बेलुनबाट शुक्रबार पर्यटन मन्त्री रविन्द्र अधिकारी, प्रदेश नम्बर 5 का पर्यटन मन्त्री लीला गिरी लगायत अन्य सहभागीहरूले पनि हट एयर बेलुनमा चढेर लुम्बिनी क्षेत्रको अवलोकन गरेका थिए। ट्राभल मार्टको स्थानीय संयोजन तथा Nepal Association of Tour and Travel Agent NATA Pradesh number 5 को समन्वयमा यो हट एयर बेलुन चाहिँ हट एयर बेलुनको चाहिँ उडान परीक्षण गरिएको थियो। लुम्बिनी क्षेत्रको अवलोकनका लागि हट एयर बेलुन उडाइएको ट्राभल मार्टका संयोजक तथा नाटा प्रदेश 5 का उपाध्यक्ष सञ्जय बजिमैले चाहिँ जानकारी दिनुभएको छ। पर्यटकको आकर्षण बढेमा यसलाई निरन्तर सञ्चालनको लागि पहल गर्ने समेत बजिमैले जानकारी दिनुभयो। यो चाहिँ निरन्तर चलाउने कि कहिलेकाहीँ मात्रै चलाउने भन्ने कुरा चाहिँ अब पर्यटकको चाहिँ आकर्षणमा चाहिँ जिम्मा रहेको छ। हालका लागि उडान शुल्कको बारेमा कुरा गरौँ। अहिलेको लागि चाहिँ प्रति व्यक्तिलाई चाहिँ भनौँ प्रति यात्रीलाई चाहिँ 2000 नेपाली रुपियाँ कायम गरिएको छ र उडानको समय चाहिँ 10 देखि 15 मिनटको हुनेछ। त्यसै गरेर कोही समूहले बुक गरी आधा घन्टा या 1 घन्टा पनि उडाउन सकिनेछ। त्यसको प्राइस भने त्यही अनुसार हुने कुरा बजिमैले उल्लेख गर्नुभएको छ। हट एयर बेलुन चाहिँ पोखरामा एकदमै अत्याधिक सफलता भएको थियो। पर्यटकहरूका लागि आकर्षणको केन्द्र बनिरहेको छ पोखरामा भने बेलुनबाट रोमाञ्चक यात्रा गर्दै आकाशबाट लुम्बिनीको अवलोकन गर्न पाउने यो सबैभन्दा सजिलो उपाय पनि हो। आकाशमा उडेर खुल्ला आकाशमा भनौँ न जहाजभित्रबाट बन्दबाट उडिन्छ भने यो हट एयर बेलुनमा चाहिँ खुल्ला आकाश हुन्छ। खुल्ला आकाशमा उडेर लुम्बिनी क्षेत्रको चाहिँ मनोरम दृश्यलाई हेर्न पाउनु, अवलोकन गर्न पाउनु चाहिँ यो सबैभन्दा सजिलो उपाय भएको छ। ट्राभल मार्टमा आउने स्वदेशी तथा विदेशी सहभागीहरू, पर्यटन व्यवसायी, सञ्चारकर्मीहरू, ब्लगरहरूलाई समेत हट एयर बेलुनबाट लुम्बिनीको अवलोकन भ्रमण गर्न पाउने र लुम्बिनीको प्रवर्धनमा मद्दत पुग्ने उनीहरूको भनाइ छ। जसमा चाहिँ भनौँ न पर्यटन व्यवसायीहरू, सञ्चारकर्मीहरू, ब्लग लेख्ने ब्लगरहरू समेतलाई चाहिँ त्यहाँ आह्वान गरेर त्यहाँबाट उडेर त्यसको दृश्यको बारेमा केही जानकारीहरू लेखेर पत्र पत्रिकामा, युट्युबमा, विभिन्न सञ्चार माध्यमहरूमा, सामाजिक सञ्जालहरूमा त्यसको बारेमा चाहिँ प्रचार प्रसार गरेर चाहिँ अझै पनि त्यसलाई चाहिँ प्रवर्धन गर्न चाहिँ सहयोग पुग्ने चाहिँ उनीहरूको भनाइरहेको छ भने यसै गरी लुम्बिनीमा हट एयर बेलुनको व्यवस्था गर्न सके चाहिँ लुम्बिनी आउने पर्यटकहरूका लागि थप आकर्षण केन्द्र बन्ने चाहिँ नाटा प्रदेश 5 का अध्यक्ष विष्णु शर्माले जानकारी दिनुभएको छ। सधैँभरि हट एयर बेलुन चाहिँ लुम्बिनीमा उडाउन सकियो भने चाहिँ अवश्य पनि लुम्बिनीमा आउने पर्यटकहरूलाई चाहिँ थप आकर्षण बन्ने थियो। अहिलेसम्म जुन जुन त्यहाँ सुविधा दिएको छ त्योभन्दा एक्स्ट्रा नै भयो यो, जुन कि खुल्ला आकाशमा एउटा हट एयर बेलुनमा चढेर चाहिँ त्यहाँको भिडियोहरू खिच्न पाउनु, दृश्य अवलोकन गर्न पाउनु साँच्चीकै पनि यो रमाइलो हुनेछ। जसरी इन्डियाले चाहिँ बुद्धलाई चाहिँ भारतमा जन्मेका, भारतका बुद्ध हुन्, भारतमा जन्मेका हुन् भनेर दुष्प्रचार गरिरहेको छ। इभन इन्डियामा चाहिँ नक्कली लुम्बिनी चाहिँ खडा गरेको छ र पर्यटकहरूलाई झुक्क्याउने काम गरेको छ, विश्वलाई झुक्क्याउने काम गरेको छ भने यसरी हामीले आफ्नो तह र तब्काबाट लुम्बिनीको प्रचार प्रसार गर्ने, त्यहाँ जुन हट एयर बेलुनलाई चाहिँ स्थायित्व दिन सक्ने, पर्यटकहरूको चाहिँ घुइँचो बढाउने, पर्यटन व्यवसायीहरू पनि एकदमै लागि पर्ने र पर्यटकहरूलाई तान्न मद्दत गर्ने भने चाहिँ त्यो हट एयर बेलुन सधैँभरि उडाउन सकियो भने लुम्बिनीको विकासको लागि एउटा खुट्किलो टेवा मिल्ने कुरा हामीलाई चाहिँ सन्देह नै छैन। यो निसन्देह नै हामीले भन्न सक्छौँ कि लुम्बिनीमा हट एयर बेलुन सधैँभरि उडाउन सकियो, स्वदेशी तथा विदेशी पर्यटकहरूलाई चाहिँ छुट्टा छुट्टै शुल्कको व्यवस्था गर्ने, विद्यार्थीहरूलाई छुट्टै शुल्कको व्यवस्था गर्ने, वृद्धहरूलाई छुट्टै शुल्कको व्यवस्था गरेर सम्पूर्णलाई एउटा आकर्षणको रूपमा हट एयर बेलुन चढ्नुपर्छ है, लुम्बिनीको अवलोकन गर्नुपर्छ है, भिडियो सेल्फीहरू खिचेर आफ्नो फेसबुक युट्युबहरूमा चाहिँ अपलोड गर्नुपर्छ है भन्ने जस्ता सन्देशहरू दिने र लुम्बिनीको विकासको लागि टेवा पुर्याउनेमा चाहिँ हामीलाई एकदम ढुक्क छौँ। त्यसरी गर्नुपर्छ भन्ने हामीलाई पनि लाग्दछ। र अहिले निर्माणाधीन अवस्थामा रहेको भैरहवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अब यसै वर्ष भनौँ न 2019मै त्यहाँबाट चाहिँ परीक्षण उडान गर्ने र त्यहाँबाट उडान सुरु गर्ने जुन कुराले हामीलाई हर्ष तुल्याएको छ। लुम्बिनी क्षेत्र, बुटवल, भैरहवा क्षेत्रलाई चाहिँ अझै विकास बढ्नेछ, पर्यटकहरूको घुइँचो लाग्ने कुरा बढिरहेको छ। यसै अवसरमा यो एउटा हट एयर बेलुन चाहिँ लुम्बिनीबाट उडाउने कुराले चाहिँ एउटा रमाइलोको आयाम थप्नेछ, त्यो क्षेत्रलाई चाहिँ अवलोकन गर्ने मान्छेहरूको घुइँचो बढ्नेछ। जसरी एउटा केबल कार चढ्दाखेरि, एउटा जिप फ्लाइहरू हुँदाखेरि जसरी मान्छेहरू घुइँचो लाएर जान्छन्, एउटा फेसनै बन्छ, त्यसरी यसमा पनि लुम्बिनीमा पनि एउटा फेसनको रूपमा एउटा चाहिँ त्यो राम्रो त्यहाँको रमाइलो दृश्यहरू अवलोकन गर्नको लागि पर्यटकहरूलाई तान्नुपर्छ, पर्यटकहरूलाई आकर्षण गर्नुपर्छ, त्यहाँ अझै सेवा सुविधाहरू थप्नुपर्छ भन्दै भन्दै जसले लुम्बिनीको विकास होस्, लुम्बिनीमा अझै बढी पर्यटकहरू तान्न सकौँ भन्ने चाहनुहुन्छ, उहाँहरूले कृपया यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला। जसरी गुल्मेली अनलाइन टेलिभिजनले आफ्नो प्रमुख समाचारको रूपमा यस समाचारलाई प्रस्तुत गरेँ, म आर्यन भण्डारीले, यहाँहरूले यस भिडियोलाई सेयर गरेर लुम्बिनीको विकास, लुम्बिनीमा पर्यटकहरू तान्नको लागि, पर्यटन व्यवसायहरूलाई उत्साही गर्नको लागि एकदमै टेवा पुग्नेछ र यो भिडियोहरू सेयर गरिदिनु होला। गुल्मेली अनलाइन टेलिभिजनलाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला भन्दै यस भिडियोलाई प्रमुख प्राथमिकता दिएर सम्पूर्ण लुम्बिनीवासीहरूले, भैरहवा बुटवल क्षेत्रमा बस्ने, लुम्बिनी अञ्चलभित्र बस्ने सम्पूर्ण व्यक्तिहरूले यस भिडियोलाई प्रमुख प्राथमिकता दिएर सेयर गरिदिनु होला र सम्पूर्ण नेपालीहरूले नै सेयर गरिदिनु होला भन्दै आजको लागि यस भिडियोबाट बिदा चाहन्छु। हस्त नमस्कार, धन्यवाद।